After a long time birding area, गाउँघरको वरिपरि अप टु कान्तिताल चराहरू के के भेटिन्छन् खिच्नको लागि जाँदैछु। See you there. This is one of the viral place of Nepalgunj है। यदि तपाईँहरूले नेपालगञ्जको इन्फ्लुएन्सर टिकटकरहरूको भिडियो हेर्नुहुन्छ भने एउटा न एउटा भिडियो चाहिँ यो ठाउँमा आएर बनेको हुन्छ। तपाईँले यो ठाउँ चिन्नुहुन्छ कि चिन्नु हुँदैन। यो पर्छ लगदवामा, कारकादोको एरियाभन्दा अलिकति माथि, लगदवाको भन्दा पछाडि। यो पहिला पहिला नेपालगञ्जमा धेरै ठाउँमा आँपको बगैँचा हुने परिपाटी थियो। पछिल्लो समय बस्ती बढ्दै जाँदाखेरि त्यो आँपको बगैँचाहरू मासिँदै गएका छन्। तर लगदवामा भएको यो ठाउँ अहिले पनि सुरक्षित नै छ भनौँ। आँपको बगैँचा अहिले पनि भेटिन्छ र यो पिच रोडको छेउछाउ र यो ठाउँलाई ब्याकग्राउन्डमा पारेर you can see in the videos, influencer टिकटकरहरूको भिडियोमा तपाईँले नेपालगञ्जको लगदवाको यो ठाउँको भिडियो चाहिँ देख्नुहुन्छ है। यदि तपाईँले नेपालगञ्जको कुनै टिकटकरहरूको पेज फलो गर्नुभएको छ, उहाँहरूको भिडियो हेर्नु भएको छ भने एकचोटि गेस गर्नु होला, काहीँ न काहीँ चाहिँ यो भिडियो चाहिँ तपाईँले देख्नुहुन्छ है। This is one of the viral place of Nepalgunj, Lakdawa Aap Bagaiya. Let's carry on our video. जहाँ चरा भेटिन्छ त्यो चरा खिच्दै हामी हिँड्नेछौँ। किङफिसर, यहाँनिर तपाईँले ब्याकग्राउन्डमा किङफिसर देख्न सक्नुहुन्छ। त्यो किङफिसरको चरा फोटो म खिच्दैछु अहिले। एकदम राम्रो फ्लाइट सर्टमा आएको छ। मैले किङफिसर खिच्न रोकेको थिएँ तर किन अनफोर्चुनेटली किङफिसर उड्यो। तर मैले चाहिँ यो मैनाहरू होइन, जङ्गल मैनाहरू, पेड मैनाहरू चाहिँ छ, त्यसको चाहिँ फ्लाइट सर्ट चाहिँ एकदम राम्रो आएको छ। ल अहिले चाहिँ यहाँ माथि इग्रेट बकुल्ला देखिएको छ, त्यसको पनि फोटो लिने भए। यही ठाउँमा यो एरिया चाहिँ यही हो। लास्ट टाइम चाहिँ मैले सारस क्रेनको एक जोडी सारस क्रेन भेटेको थिएँ र यो ठाउँमा खिचेको थिएँ। त्यतिखेर भर्खर यो धान रोपिँदै थियो, अहिले धान पाकेर लगभग काट्ने तर्खर सुरु भइसकेको छ। कतिपय मान्छेहरूलाई, किसानहरूलाई मिथ के छ भने उहाँहरूलाई यसले चाहिँ बाली बिगार्छ कि भन्ने छ। तर उहाँहरूले यो जति पनि जनावर रहेका छन्, जति पनि चराचुरुङ्गी छन्, जसले चाहिँ मुसा भ्यागुताहरू किरा फट्याङ्ग्रा खाने गर्छन्, they are very friendly to the nature and the agriculture. उनीहरूको बाली बचाउँछ त्यो चराहरूले, जस्तो बकुल्ला भयो, त्यस्तै अरू किरा खाने चराहरू हुन्छ होइन, सारस क्रेन हुन्छ। त्यो चाहिँ किसानहरूलाई यो कुरा जानकारी हुन जरुरी पनि छ। कतिले त्यो थाहा पाउनुहुन्छ, चिन्नुहुन्छ, कतिले चाहिँ यसले चाहिँ बाली बिगार्छ भन्ने मिथ रहेको छ। हजुर, लास्ट इयर चाहिँ यो फोटो खिच्दाखेरि कन्भर्सेसन मेरो चाहिँ कुराकानी भएको थियो एकजनासँग। उहाँलाई मैले भनेको थिएँ यसले चाहिँ चरा मुसाहरू खाने भयो हुनाले यसले मुसा खान्छ, भ्यागुतोहरू खान्छ, किरा फट्याङ्ग्रा खान्छ, त्यही भएर यसले चाहिँ बाली बचाउँछ भनेर भनेको थिएँ। यस्तो च्याट कमन बर्ड हो, भेरी ब्युटिफुल टु क्याप्चर। यस्तो मजाको सनलाइट आएको छ उताबाट, यसमा परेको छ, राम्रो, गुड वान, गुड वान। फ्लाइटमा egret flight, flight egret flight. Oh shit, ठुलो सर्ट भयो। भर्खर मात्र मैले साइबेरियन स्टोन च्याट पनि खिचेँ र फ्लाइटमा क्याटल इग्रेट, त्यही ग्रेट इग्रेट नै हो, त्यहाँ खिचेँ। र अहिलेको भर्खर सनराइज भएको छ, माथि उताबाट पूर्वबाट घाम आइरहेको छ, पहेँलो धान फुल मजाले पाकेको छ, त्यसमाथि बकुल्ला उडिरहेको छ र बकुल्लामाथि लाइट सनलाइट माथिबाट 45 डिग्री एङ्गलबाट you can imagine what could be the है, यति राम्रो आएको छ। त्यहाँनिर भर्खर मैले साइबेरियन स्टोन च्याट देखेँ। ब्युटिफुल प्लेस है, दिइहालौँ। ब्युटिफुल।
Beautiful, beautiful. Love it. I love it. I loved it. Keep on going. We'll find many more. Now it's time to go Kantital. See you at that Kantital. Now I'm here at Kantital. धेरै पछि कान्तिताल आएको छु। Hope to find some beautiful, beautiful captures of birds and water species here. अझै धेरै होटलहरू देखिरहेको छु यहाँनिर रोपिरहेको। चराहरूको लागि निकै नै आकर्षक वासस्थान कान्तिताल। You should visit once है, एकचोटि अवश्य भिजिट गर्नु होला यो ठाउँ। खा जात
तुरंत फोटो निकल जात।
हैं?
तुरंत निकल जाती फोटो।
तुरंत नखा निकली।
हाँ।
यही में रहा था।
निकलत नहीं है। निकल जात।
निकाल के क्या करिए तुरंत। Purple heron. र यो सँगसँगै आज हाम्रो कान्तितालको बर्डिङ सकिएको छ। केही थान चराहरूको फोटो खिच्न सफल भएको छु, जस्तै पर्पल हेरोन, ग्रे हेरोन, त्यसै little grebe, lesser whistling duck, black drongo, red munia, थुप्रै चराहरूको फोटो चाहिँ मैले खिच्न सफल भएको छु on the way to Kantital. र यो फोटो खिचेको फोटोहरू प्रोसेस गरेर तपाईँहरूलाई पनि मैले हाल्नेछु। त्यो भिडियोमा हेर्दै गर्नु होला, कमेन्ट गर्दै गर्नु होला। Till then, bye bye. It's time to go home.